आज पनि यसरी हजुरको बिचमा एउटा भिडियो मार्फत उपस्थित हुन सकेँ, त्यसले गर्दा हजुरलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद, साथै जय मसीह भन्न चाहन्छु। र साँच्चै सम्पूर्ण जति पनि भनौँ मेरा युट्युबका मित्रहरू हुनुहुन्छ, हजुरहरूलाई म हृदयबाट धन्यवाद यापन गर्न चाहन्छु कि तपाईँहरूको सहयोग, तपाईँहरूको सहायताले यसरी साँच्चै यी च्यानलहरू चलिरहेको छ। तपाईँहरूले धेरै कुरामा सहायता गर्नुहुन्छ है। अब हरेक भनौँ लाइक सेयर गर्नको लागि हजुरहरूले एकदमै भनौँ सब्सक्राइब गर्नुभएको छ, तपाईँलाई म धन्यवाद भन्न चाहन्छु। र आज तपाईँहरूको बिचमा एउटा भनौँ महत्त्वपूर्ण विषय लिएर बातचित गर्न आएको छु। तपाईँहरूले अघि थम्बनेलमा देख्नुभएको छ कि साँच्चै क्रिस्चियनमाथि भइरहेको सतावट, विशेष गरी हाम्रो भारतवर्षमा चाहिँ आज यसरी क्रिस्चियनलाई सतावट भइरहेको छ। त यी सबै सतावटको पछाडि तपाईँहरूले भनौँ परमेश्वरको वचन बाइबलमा के भन्दछ त भन्ने कुरालाई म तपाईँहरूको बिचमा अलिकति राख्नेछु। तपाईँले थम्बनेलमा साथै स्क्रिनमा देखिराख्नु भएको छ कि एकजना पास्टरलाई चाहिँ है, एकजना भनौँ महिलाले बा एउटी महिलाले चाहिँ गालामा थप्पडले हानिराखेको र गालामा थप्पडले हान्दै गर्दाखेरि पास्टरले चाहिँ अनि त्यो थप्पडलाई है हाँसी हाँसी अझै त्यो थप्पड अर्कोपट्टि पनि गालो थापिरहेको हामी देख्छौँ। त्यसो भएदेखि चाहिँ आज साँच्चै यो कस्तो कुरा हो त भनेदेखि के यो भनौँ कस्तो आनन्दको कुरा चाहिँ हामी त्यहाँ देख्दैछौँ भन्ने कुरा तपाईँलाई मैले त्यहीँ बुझ्न सक्दछौँ। विशेष गरी जुन चाहिँ यो के भन्छ यो घटनाले चाहिँ आज क्रिस्चियनहरू चाहिँ कति साह्रो नम्र रहेछ, अनि यो नम्र चाहिँ कहाँबाट हुन सके? किनकि एकपट्टिको गालो हान्दै गर्दा अर्कापट्टिको गालो पनि थापिराख्नु है, यो अचम्मको कुरा चाहिँ आज क्रिस्चियनको जीवनमा छ। अनि यो चाहिँ कहाँबाट आएको भन्नुहुन्छ भनेदेखि यो चाहिँ परमेश्वरबाट आएको। यही नै हो मिराकल्स, यसैलाई भन्छ चमत्कार। ताकि आज कस्तो कुन व्यक्तिले चाहिँ कसैलाई पिट्दै गर्दाखेरि चाहिँ अनि कुट्दै गर्दाखेरि थप्पड लाउँदै गर्दाखेरि अनि हाँसी हाँसी अनि जिउ थाप्छ त होइन? र कति चाहिँ मान्छे कुट्नको लागि सुरिन्छन् भनेदेखि आज भनौँ कतिजना चाहिँ आज त्यसरी गालो थाप्दै गरेको हामीहरू यहाँ पाउँदछौँ। त्यसले गर्दाखेरि तपाईँ र मैले यहाँबाट यही कुरा बुझ्नु पर्दछ कि आज क्रिस्चियनमाथि चाहिँ यो सामर्थ कहाँबाट आएको छ। विशेष गरी आज परमेश्वरको वचन बाइबलमा चाहिँ यसको विषयमा के भन्दैछ त भन्ने कुरा म तपाईँलाई प्रभुको वचनबाट पढ्न चाहन्छु। परमेश्वरको वचन जस्तो तपाईँले अहिले स्क्रिनमा देखिराख्नु भएको छ, हेर्दै हुनुहुन्छ र साँच्चै नै त्यो घटनाको विषयमा चाहिँ परमेश्वरको वचन बाइबलमा चाहिँ के भन्दछ त? त्यो म बाइबलमा वचन पढ्नुभन्दा पहिला पनि म तपाईँलाई यो घटना चाहिँ कहाँ भएको भन्ने कुरा चाहिँ म तपाईँलाई बताउँछु। यो घटना चाहिँ हामीले भनौँ न्युज अनुसार, खबर अनुसार चाहिँ छत्तीसगढमा घटेको यो घटना हो। र त्यसरी उहाँले चाहिँ कति नराम्रो गरी गाली गर्दै हुनुहुन्छ र यहाँसम्म कि घाँटीसम्म निचर्दै हुनुहुन्छ, तर पनि पास्टरले चाहिँ हाँसी हाँसी सहिरहेको छन्। भनेदेखि यो चाहिँ आज यो प्रेरणा चाहिँ कहाँबाट आयो भन्नुहुन्छ भनेदेखि परमेश्वरको वचन बाइबलमा म तपाईँलाई पढिदिनेछु। प्रभुको वचन बाइबलमा मत्तीको किताब 5 अध्यायको 39मा यहाँ यसरी लेखेको छ, तर तिमीहरूलाई म भन्दछु, दुष्टहरूको मुकाबिला नगर, जसले तिम्रो दाहिने गाला चड्काउला त्यसलाई अर्को गाला पनि थापिदेऊ भनेको छ। आज यो वचन चाहिँ साँच्चै यो वचन चाहिँ क्रिस्चियनहरूले आफ्नो मन र आफ्नो हृदयमा राखेर अघि बढ्दै गरेको कुरा चाहिँ आज हामीले यहाँ पाउँछौँ। त्यसले गर्दाखेरि क्रिस्चियन संसारमा भनौँ अशान्ति फैलाउने, संसारमा झगडा लाउने होइन, तर क्रिस्चियन चाहिँ आज शान्ति ल्याउने जाति हो भन्ने कुरा यो वचनले अनि आजको यो भिडियोले हामीलाई सिकाउँदैछ। यहाँ 40मा लेखेको छ, यदि कोही मानिसले मुद्दा चलाएर तिम्रो दौरा लिने दाबी गर्छ भने त्यसलाई तिम्रो खास्टो पनि दिइहाल भनेको छ। आज अनि 41 भन्छ, यदि कसैले तिमीलाई 1 किलोमिटर जान बाध्य गर्छ भने उसँग 2 किलोमिटर गइदेऊ भनेको छ। विशेष गरी आज किनकि कसैलाई अशान्ति नपार, बरु तिमीलाई दुःख दिँदाखेरि, तिमीलाई गाली गर्दा, तिमीलाई चाहिँ भनौँ कुट्दा पिट्दा अनि तिमीलाई सताउँदाखेरि उसलाई शान्ति लाग्छ भने चाहिँ बरु त्यसै गरिदिइहाल भनेर चाहिँ आज यो चाहिँ भनौँ यो परमेश्वरको वचनले सुनाउँछ। त्यसले गर्दाखेरि आज क्रिस्चियनहरू, विश्वासीहरू चाहिँ जस्तो धर्मान्तरणको कुरा लिएर चाहिँ आज धेरैले सतावट गर्छ, भनौँ झुटो फैलाउँछ, वास्तविक होइन। क्रिस्चियनहरू शान्तिपूर्वक चाहिँ बस्दछन्, तर परमेश्वरको भनौँ जोहा चाहिँ है, परमेश्वरको आज्ञा क्रिस्चियनमाथि भएको कारणले सुसमाचार सुनाउँछन्। तर जबरजस्ती कसैलाई धर्म परिवर्तन गर्न लाउने, कसैको धर्मलाई ढाल्ने र कसैलाई अत्याचार गर्ने मकसद कदाचित होइन। तर क्रिस्चियनको चाहिँ यही नै हो कि सुसमाचार प्रचार गर्ने, ताकि परमेश्वरको वचन बाइबलमा लेखेको छ मत्तीको 28 अध्यायको 18 पदमा, जा गएर सबै देशका जातिलाई सुसमाचार प्रचार गर, मर्कुसको 16 लेखेको छ। र त्यसरी नै आज त्यही वचनको आधारमा क्रिस्चियनले केवल भनौँ सुसमाचार प्रचार मात्रै गर्छन्। यदि तपाईँलाई राम्रो लाग्यो अनि कसैले मन पर्यो र तपाईँले चाहिँ त्यो धर्म रोज्न चाहनुहुन्छ भनेदेखि रोज्न सक्नुहुन्छ। त्यसलाई चाहिँ क्रिस्चियनहरूले प्रभु येशू ख्रीष्टको नाउँमा बप्तिस्मा दिन बाध्य हुन्छन्। तर जबरजस्ती रुपियाँ पैसा दिएर, धन दिएर कसैलाई धर्म परिवर्तन गर्न लाउने क्रिस्चियनको उद्देश्य कदाचित होइन, कहिले पनि त्यो कुरा होइन। यो कुरा चाहिँ हजुरहरूले बुझिराख्दा हुन्छ। त्यसले गर्दा क्रिस्चियनहरूको एउटा के छ भन्नुहुन्छ भनेदेखि क्रिस्चियनहरूको चाहिँ भनौँ सभ्य समाजमा सुसमाचार प्रचार गर्ने चाहिँ एउटा भनौँ माध्यम मात्रै हो। जस्तो हामी एफिसीको 4:26मा पढ्यो भनेदेखि हामी त्यहाँ के पाउँछौँ भने क्रिस्चियनहरू विनम्र हुन्छन् भन्ने कुरा हामी त्यहाँ देख्छौँ। यसो लेखेको छ, क्रोध गर तर पाप नगर, घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरिजाओस् भनेको छ। त्यसले गर्दा आज विश्वासीहरू चाहिँ भनौँ रिस त उठ्छ सबैलाई, तर पनि पाप नगर्नु, त्यो पापलाई चाहिँ भुलिहाल्नुपर्छ, भनौँ धेरैलाई क्षमा गर्न सक्नुपर्छ भन्ने कुरा चाहिँ परमेश्वरको वचनले हामीलाई सिकाउँछ। त्यसरी 32 अध्यायमा लेखेको छ, जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कालाई क्षमा गर, तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हौ भनेको छ प्रभुको वचन। त्यसले गर्दा यी वचनलाई चाहिँ मनन गरेर, यी वचनलाई चाहिँ आफ्नो भनौँ हृदयमा राखेर अनि यो शान्तिको प्रचार गर्नको लागि क्रिस्चियन निक्लेको हुन्छ। त्यसर्थ आज धेरैले धेरै प्रकारका चाहिँ भनौँ वाद विवाद लगाएको भए तापनि तर यी क्रिस्चियनहरू कहिले पनि धर्मको प्रचार जबरजस्ती धर्म परिवर्तन गर्न लाउने उद्देश्य होइन, तर केवल यो शान्तिको, खुसीको अनि प्रेमको सन्देश, क्षमाको सन्देश है, उद्धारको वचन प्रचार गर्ने मकसद क्रिस्चियनको हो भनेर म तपाईँलाई भन्न चाहन्छु। हुन्छ, परमेश्वरले वचनमाथि हामी सबैलाई नयाँ गरी आशिष गर्नुभएका होस्। आमेन।